दर्शकवृन्द, भारतको नागपुर भन्ने ठाउँमा एकजना नेपाली यस्तो समन भर्खरैको खबर। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी, जहाँ चाहिँ प्रत्यक्ष उहाँको छोरा यहाँ जोडिनु भएछ, जहाँ चाहिँ इन्डिया नागपुर। यो भिडियो त्यहाँ सेयर गर्नुहोला, यस्तो भएको थिएछ भनेर जानकारी उहाँले दिनुहुन्छ। एकछिन समय मिलाएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भाइ नमस्कार,
नमस्कार नमस्कार सर।
के घटना घटेको अरे भन्नुहोस् त। पहिला तपाईँको नाम अनि ठेगानासहित भन्नुहोस् त।
मेरो नाम चाहिँ सन्दीप थापा र म चाहिँ बागलुङ भकुण्डे वडा नम्बर 10 देखि।
ए, के भएको अरे खास?
म चाहिँ उहाँको उहाँ चाहिँ के अरे यो साउन 30 गते नागपुर ट्रेन स्टेसनबाट हराउनु भएको हो। र उहाँ चाहिँ के अरे 29 गते शुक्रबार गोरखपुर ट्रेन रेल स्टेसनदेखि चढेर चाहिँ उहाँ नागपुर ट्रेन स्टेसनमा जाँदै हुनुहुन्थ्यो र उहाँ चाहिँ पर्वत उहाँको साथी अरुण कुमारसँग कुस्माको साथीसँगै जानुभएको।
उहाँको नाम चाहिँ के हो?
उहाँको खडक बहादुर थापा,
तपाईँको के पर्ने?
मेरो अङ्कल।
अङ्कल हो। खडकबहादुर थापा कति वर्षीयको?
उहाँ चाहिँ 49 वर्षको।
अनि 49 वर्षमा कुन बागलुङ जिल्लादेखि चाहिँ किन भारत जानुपर्ने, के को लागि जानुपर्ने?
रोजगारीको सिलसिलामा।
रोजगारी पनि त 49 वर्ष त धेरै समय हो नि त।
हजुर हजुर।
अनि के त्यस्तो रोजगारै नभएको हो बागलुङतिर? केही हजार रुपियाँ यसो कमाउने ठाउँ पनि नभएको हो कि? यसो मिस्त्री गर्दा, यसो ज्यामी काम गर्दा नि त पाउँछ कि एजेन्टहरूले लगेको?
होइन, एजेन्टले होइन, उहाँ साथीसँग गएको हो।
अनि कसै पहिला नि गएको थियो कि पहिलोचोटि भारतको नागपुरतिर गएको?
भारत चाहिँ उहाँ चाहिँ पहिलोचोटि हो।
ला, भारतको कुन ठाउँमा गएको खासमा चाहिँ?
उहाँ चाहिँ गोरखपुरदेखि चेन्नई हो। उहाँको गन्तव्य चाहिँ चेन्नई हो। चेन्नई जान लाग्नुभएको उहाँ चाहिँ।
चेन्नई गएको हो, तर नागपुरमा ट्रेनमा छुट्यो।
उहाँ चाहिँ यो गोरखपुरदेखि त्यो नागपुर जाने बेलासम्म चाहिँ लाइक मानसिक हल्का सन्तुलन हल्का खराब भएको, लाइक अनि उहाँले चाहिँ अलिक झर्न के अरे ट्रेनदेखि झर्न खोजेको र उहाँको साथीहरूले रोक्दा चाहिँ रोक्न नसकेको भन्नाले स्टेसनमा रोकिसकेपछि त्यहाँ ब्रेक होला नि त, त्यसमा चाहिँ उहाँ चाहिँ त्यहाँदेखि
कुद्दै गरेको ट्रेनमा, कुद्दै गरेको ट्रेनदेखि ओर्लिएको क्या हो?
गुड्दै गरेको होइन, त्यो चाहिँ स्टेसन भयो, नागपुरको स्टेसनमा त्यहाँ ब्रेक रोक्यो होला नि त, त्यहाँ रोक्दा चाहिँ जस उहाँ झर्नु भएछ कि उहाँ चाहिँ होइन, त्यहाँ चाहिँ रोकेकै हो, ट्रेन रोकेकै हो।
फुत्तै निस्केर गयो, फुत्तै निस्केर गयो, कुदिहाल्यो।
अब त्यहाँ कति मिनट रोक्ने हो नि त्यो ट्रेन, अब त्यहाँ रोक्ने क्रममा अब साथीहरूले रोक्न सकेनन् होला, उहाँ चाहिँ फुत्केर निस्किहाल्नु भयो। अनि त्यहाँ चाहिँ उहाँ अनि ट्रेन स्टार्ट भइसकेछ, अनि उहाँहरू साथीहरू त उहाँसँग सामानहरू केही नै, उहाँको मोबाइलहरू सब कागजातहरू चाहिँ साथीहरूसँगै साथीले लगेर उहीँ चेन्नई उहाँ जानुभयो के अरे। अब उहाँसँग अब सम्पर्क हुने अब केही टेलिफोन केही नभएको भएर त्यही भएर चाहिँ अझ हामीले हजुरलाई
निकै अचम्म परेछ। दर्शक पनि यो भिडियो तपाईँले कानपुर, नागपुर, गोरा काली कहाँ हुन्छ, कता कता हुन्छ नेपाली भारतमा जतातता सेयर गरिदिनु होला, किनभने अलिकति माइन्ड क्रेक भए जस्तो उहाँको कुरा छ। त्यस्तो मान्छेहरू कुदेको कुदेको हुन्छ, सङ्घ संस्थामा बसेको हुन्छ। यदि देख्नुभयो भने हामीलाई फोन गर्नुहोला र उहाँको आफन्त छ, उहाँ आफन्तको फोन नम्बर नै राख्नेछौँ र सम्पर्क गरिदिनु होला प्लिज। अनि तपाईँको काका यता नेपालमा पनि माइन्ड क्रेक त थिएन होला, के कसरी भयो त्यता?
उहाँ चाहिँ त्यस्तो चाहिँ होइन, उहाँ चाहिँ हल्का अल्कोहलको हेबिट चाहिँ हो र उहाँकोले उहाँले चाहिँ नखाएको धेरै लाइक अब जाने बेला के अरे नखाएर गएको अवस्था हो, त्यही भएर चाहिँ उहाँलाई अलि अब त्यो हेबिट बसेपछि त्यो चाहिराख्ने भएर होला उहाँलाई, त्यही भएर चाहिँ मानसिक सन्तुलन हल्का बिग्रेको होला भन्ने अनुमान।
भनेपछि त्यतिखेर नखाइ गयो, ट्रेनमा अलि लामो समय हुन्छ, अनि लामो समय नखाएपछि त्यसले असर गर्यो होइन त कुरो?
हजुर हजुर।
ए, भनेपछि त प्रायः जस्तो नेपाली भारततिर जाँदाखेरि त्यही छ समस्या नै त्यही हो।
अनि ट्रेनले हान्छ, कोही कोहीको लास मात्रै आएको पनि ठुलो धेरै घटना छ। हामीले भिडियो निकालेको मध्येमा कोही अब त्यस्तै एक महिना उधी यसो भिडियो त्यहाँ ओर्दो सबैले सेयर गर्यो भने कुनै एउटा उमा नि राख्छ अरे क्या त्यो आश्रममा, के अरे त्यो मानसिक आश्रम, त्यो के के आश्रम हुन्छ नि त भारतको, त्यस्तोमा राखिदिन्छ अरे क्या।
हजुर।
ल उहाँको श्रीमतीको नाम चाहिँ के हो?
उहाँको श्रीमतीको नाम मलाई थाहा भएन हाम्रो।
ए उहाँले चाहिँ खोजिदिनु भन्यो, भतिज भन्यो।
उहाँको छोरा पनि छ यहाँ पोखरातिर। अनि उहाँको भाइ पनि चेन्नईमै छ। उहाँको भाइको नाम चाहिँ दलबहादुर थापा हो। मैले त्यहाँ नम्बर पनि हजुरलाई त्यहाँ मेन्सन गर्दैछु।
ए
उहाँको भाइ चाहिँ उहीँ हुनुहुन्छ।
चेन्नईमै हुनुहुन्छ है।
हजुर, दलबहादुर थापा।
ल ठिकै छ। के अरे हराउनेको नाम?
खडक बहादुर थापा।
खडकबहादुर थापा छेत्री कि मगर?
हाम्रो इन्डियादेखि पनि अखिल भारत नेपाल एकता समाजले पनि प्रयास गरिराख्नु, पनि पोस्टहरू सेयर गरिराख्नु भएको छ। सो इन्डियादेखि नै अलिअलि भइरहेछ।
इन्डियाबाट न्युजहरू भइरहेछ।
भइरहेछ।
ए हुन्छ ल है त ल।